तातो तरल पदार्थ जस्तै गाईबस्तुका लागि पकाएको तातो खोले, कुँडो आदि भुइँमा खुला छाड्दा वा उमालेको पानी, तेल, चिया बालबालिकाले भेट्ने ठाउँमा राख्दा, त्यस्तै दुध, तरकारी आदि भुइँमा असावधानीका साथ छोड्दा वा बालबालिकाले भेट्ने ठाउँमा राख्दा त्यसमा बालबालिका पर्न गई जलन हुन सक्छ। त्यसैले यस्ता कार्यहरू गर्दा विशेष सावधानी अपनाउनु पर्दछ। त्यस्तै बालबालिकालाई धेरै तातो पानीले नुहाइदिँदा वा धेरै तातो तेल शरीरमा लगाइदिँदा, तातो इँटा, तातो खरानीले सेक्न खोज्दा तथा प्लास्टिकको बोतलमा तातो पानी हालेर सेक्न खोज्दा बोतलको बिर्को राम्रोसँग नलाग्नाले तातो पानीले पोलेका घटनाहरू प्रशस्तै सुनिन्छन्। हट वाटर ब्याग प्रयोग गर्दा थिचिएर फुट्न गई तातो पानी शरीरमा परी जलन हुन सक्छ। सावधानीका साथ प्रयोग गरौँ र जलनबाट बचौँ। आगो वा तातो तरल पदार्थले पोलेमा के गर्ने त?
हामीले सर्वप्रथम गर्नुपर्ने भनेको त्यो पोलेको घाउलाई चिस्याउने हो। 20 मिनटसम्म सफा धाराको पानी भए अझ बेटर, छैन भने हाम्रो बाल्टिनमा थापेको पानीलाई जगले उघाएर त्यो घाउमा हाल्नुपर्छ। तर चिस्याउने भन्दैमा हामीले बरफ पानीले चिस्याउनु हुँदैन, फ्रिजमा भएको चिसो पानीले चिस्याउनु हुँदैन। बरफ पानी प्रयोग गर्दाखेरि घाउ पनि गहिरो हुन्छ र बिरामी पनि झन् चिस्सिन्छ, जुनलाई हामी हाइपोथर्मिया भन्छौँ। कहिलेकाहीँ हाइपोथर्मियाले बिरामीको ज्यानै पनि जान सक्छ। त्यही भएर नर्मल रुम टेम्परेचरको पानीले चाहिँ हामीले चिस्याउनुपर्छ। यति गरेपछि बिरामीलाई सफा कपडाले ओढाएर नजिकैको अस्पतालमा तुरुन्त पुर्याउनु उत्तम हुन्छ। यस्तो पोलेको बिरामीमा चाहिँ शरीरमा हाम्रो पानीको मात्रा कम हुँदै जाने भएकोले जुनलाई हामी हाइपोभोलेमिया भन्छौँ, त्यो हाइपोभोलेमिया बचाउनलाई हामीले जीवनजल अथवा अरू तरल पदार्थहरू पिउन दिइरहनुपर्छ। यसरी यति गरेर तुरुन्तै अस्पताल पुर्यायौँ भने बिरामीलाई हानि पनि कम हुन्छ र बिरामीको ज्यान पनि जोगाउन सक्छौँ।
जलनबाट प्रभावित विपन्न नागरिकहरूको सहयोगका लागि VVS नेपालको फोन नम्बर 0154 55689मा सम्पर्क गर्नुहोस्। अग्निजन्य दुर्घटना न्यूनीकरणका लागि VVS नेपालद्वारा जनहितमा जारी सन्देश।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।